जनताको समस्या सुन्न भनेर हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सार सुदूरपश्चिमको बैतडी जिल्ला पुग्नु भएको रहेछ। आफैले गाडी चलाएर बैतडी पुग्नु भएको मन्त्रीज्यू र उहाँको टोली शनिबार अर्थात् हिजो बेलुका सदरमुकाम गोठलपानी स्थित निवास हेरिटेज होटलमा बास बस्नु भएको रहेछ। लगातारको यात्रा, थकान र पहाडको चिसो मौसमको कारण बैतडी पुग्नु भएको मन्त्रीज्यू र उहाँका टिमका केही सदस्यहरूलाई अचानक रुगाखोकीले समातेछ। रुगाखोकीसँगै मन्त्रीज्यूलाई ज्वरो पनि आएपछि बैतडी जिल्ला अस्पतालका डाक्टर प्रवीण उपाध्याय होटलमै दौडिँदै पुगेर मन्त्री र बाँकी टिमका सदस्यहरूको स्वास्थ्य चेक जाँच गरेछन् र डाक्टरले यो सामान्य भाइरल ज्वरो मात्रै रहेको कारण औषधि सेवन गरी केही दिन आराम गर्न सुझाव दिएछन्। तर भिभिआइपीको ज्वरो न पर्यो। जिल्ला अस्पतालका डाक्टरको सल्लाहपछि मन्त्रीज्यूको सचिवालयले तुरुन्तै सेनाको हेलिकप्टर ओह्राल्ने व्यवस्था मिलाएछ। अनि सुर्खेत बेसमा रहेको नेपाली सेनाको हेलिकप्टर सरर बैतडी पुगेर मन्त्रीज्यूलाई सुर्खेतसम्मै पुर्याएछ र त्यहाँबाट फेरि सेनाकै स्काई ट्रक भनिने अलिक सानो खालको बलियो कार्गो प्लेनमा राखेर मन्त्रीज्यूलाई काठमाडौँ ल्याइएको छ। खैर, मन्त्रीज्यूलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब क्वार्टरमा गएर मजाले आराम गर्नुहोला, किनकि यो रुगाखोकी र ज्वरो भन्ने चिज चाहिँ आराम गरेपछि नर्मली एक हप्तामा आफै निको भइहाल्छ। तर मन्त्रीज्यू निको भएपछि चाहिँ तुरुन्तै सुदूरपश्चिममा कमसेकम एउटा भए पनि यो भाइरल ज्वरो र रुगाखोकीको उपचार गर्न सक्ने गतिलो अस्पताल बनाउन पहल गरिदिनु होला, ताकि भोलि भोलि त्यहाँ पुगेका अर्का कुनै मन्त्रीज्यूलाई यस्तै खाले रुगाखोकी र ज्वरो आउँदा यसरी राज्यको 10 देखि 12 लाख रुपियाँ खर्च गरेर काठमाडौँ ल्याउनु पर्ने अवस्था नबनोस्। खैर, अहिले मौसम नै यस्तो छ। नेपाल, भारत लगायतका धेरै स्थानहरूमा मानिसहरू भाइरल ज्वरोको शिकार बनिरहेका छन्। अरूको के कुरा गर्नु, म आफै पनि त्यही ज्वरोको शिकार भएको छु। भर्खरै मात्रै मेडिकल गएर 70 रुपियाँको औषधि लिएर आएको छु। त्यसैले तपाईँ पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, किनकि हामी नागरिक बिरामी भइहाल्यो भने त अस्पतालसम्म जानको लागि भनेको बेला एम्बुलेन्स पनि नपाउने अवस्था जो छ। अहिले बर्खाको मौसम छ, लगातार पानी परेको कारण खास गरी तपाईँ हामीले पिउने पानीको मुहानमा बाहिरबाट आएको फोहोर पानीहरू मिसिने, कुनै जीव जनावरहरू मुहान वरपर वा मुहानभित्रै पनि मर्ने जस्ता कुराहरू हुने भएकोले गर्दा हामीले सधैँ सिधै पिउने पानीलाई यो बर्खायामको बेला चाहिँ मजाले उमालेर मात्रै पिउने गर्नुपर्दछ। हामीले पिउने पानीकै कारण पनि 50% भन्दा बढी ज्वरो, रुगाखोकी फैलिन सक्ने जोखिम यस्ता बर्खायामहरूमा हुने गर्दछ। साथै घरबाट बाहिर निस्किँदाखेरि मुखमा मास्क लगाएर हिँड्ने गर्नुहोला, ताकि तपाईँको रुगाखोकी अरूलाई वा अरूको रुगाखोकी तपाईँलाई सर्न नसकोस्। बर्खायाम छ, गाउँघरको बाटो भत्किने, कति ठाउँमा बाढी पहिरोले सडकहरू अवरुद्ध हुने जस्ता कुराहरू भएकोले गर्दाखेरि बिरामी भएर अस्पताल जानुभन्दा बिरामी हुनै नदिनु सबैभन्दा उत्तम उपाय हो। बाँकी मन्त्रीलाई एउटा ज्वरो मात्रै आउँदा पनि राज्यको कम्तीमा पनि 10 देखि 12 लाख रुपियाँ खर्च गरेर यसरी हेलिकप्टर र प्लेन चढेर आएको भन्ने विषयमा अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेको छ र हुन्छ र यस्तो हुनु स्वाभाविक पनि हो, किनकि यो चलन हाम्रो देशमा निकै पहिलेदेखि चल्दै आएको छ। जे भए पनि हाम्रो मन्त्रीज्यूलाई स्वास्थ्य लाभको कामनासहित चाँडै निको भएर फेरि बाँकी रहेको जिल्लाहरूमा पनि अनुगमन गर्न जान सकुन् भन्ने कामना गर्दछौँ। र अहिलेको यो भाइरल ज्वरोको चाहिँ एकदमै एउटा अर्को सिम्टम चाहिँ के रहेछ भन्दाखेरि तपाईँलाई यदि ज्वरो आइहाल्यो भने सबभन्दा ठुलो कुरा चाहिँ यसले एकदमै शरीर थाक्ने, शरीर दुख्ने र काम गर्न मन नलाग्ने, अल्छी लाग्ने, उठ्नै मन नलाग्ने, आलस हुने यस्ता कुराहरू चाहिँ यो ज्वरोको लक्षण र नर्मली सिटामोल या पारासिटामोल यस्ता निम्सहरूले पनि काम नगर्ने खालको ज्वरो अहिले धेरैजनालाई देख्यो। किनभने म आफै पनि आज एउटा सानै अस्पताल मेडिकलमा गएको थियो र त्यहाँ धेरैजनाको यस्तो समस्या देखेर धेरैजनाको सेम एउटै लक्षण पनि त्यस्तै थियो र हामीले नर्मली अरू बेलामा चाहिँ सिटामोल पारासिटामोल खान्थ्यौँ, निम्स खान्थ्यौँ, निको हुन्थ्यौँ, तर यो पटक भएन भन्ने धेरैको गुनासो सुन्यो र मेरो पनि त्यो अनुभव हो। त्यस कारणले गर्दाखेरि बर्खायामको मौसम छ, पानी मजाले कम्तीमा पनि होइन एकदमै राम्रोसँग उमालेर पानी खानुहोला, बाहिर हिँड्दाखेरि मास्क लगाएर हिँड्नुहोला, बर्खाको पानीमा नभिज्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। फेरि पनि भन्दैछौँ, तपाईँ र म बिरामी भयो भने हामीलाई हेलिकप्टर होइन भनेको बेला एम्बुलेन्स पनि नपाउने हाम्रो देशको अवस्था जो छ।